यदि यो सरकारको काम चुनाव गराउने हो भने 84 को चुनाव 82मा मात्रै गराउने हो भने 84मा चुनाव हुँदै थियो त, संसदबाट चुनाव सार्न सकिन्थ्यो त। यत्रो जनताले रगत बगाएको 72 वर्षको प्रधानमन्त्रीलाई हटाएर 73 वर्षको मान्छेलाई नियुक्ति गर्नलाई हो होइन। आज वाइट बडीका घोटालाहरू, एनसेलका घोटालाहरू, एनसेलले अरबौं रुपैयाँ ठगेको छ, तर आज यो देशको सञ्चार मन्त्री एनसेलसँग मितेरी साइनो गाँसेर अगाडि बढिराख्नु भएको छ। आज अदालतमा राजनीतिक पार्टीका कार्यकर्ता न्यायाधीश छन्। आज तपाईको आएर संवैधानिक आयोगमा राजनीतिक दलका कार्यकर्ता छन्, अख्तियारमा राजनीतिक दलका कार्यकर्ता छन्। अहिले पनि गिरिबन्धु टी स्टेट र भुटानी शरणतिर अहिले पनि हामीले 100 दिनभन्दा बढी संसद अवरुद्ध गरेका थियौँ, तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र रासपा मिलेर। अहिले यो सरकार बनेको भनेको सिर्फ 84 को चुनाव 82मा गर्नका लागि यो सरकार बनेको होइन। यो सरकार सुशासन कायम गर्न, भ्रष्टाचार न्यूनीकरण गर्न, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउन, प्रदेश संरचना खारेज गराउन र स्थानीय तहमा गैर दलीय राजनीतिक नेतृत्व अगाडि बढाउन र यो देशमा राष्ट्रपति चाहिन्छ कि राजा चाहिन्छ भन्ने कुरा जनतामा स्पष्ट पार्नका लागि यो सरकार बनेको। तर यो सरकार अहिले आफूलाई चुनावी सरकार भनेर जो कुरा बाहिर भनिरहेको छ, 75 देखि 76 जना युवाहरूको रगत बग्यो, उनीहरू महान शहीदहरू भए। आज उहाँको परिवार, उहाँको जीवन समाप्त भयो। 40 अर्बभन्दा बढी भौतिक क्षति भयो। झन्डै 2000 देखि 2500 जना मान्छे आज घाइते छन्। देशभरिको आर्थिक स्थिति, आर्थिक संरचना ध्वस्त अवस्थामा छ। तर सरकारले चाहिँ यो केका लागि गरेका हुन् भने भ्रष्टाचारीहरू जेल जाउन्। आज वाइट बडीका घोटालाहरू, एनसेलका घोटालाहरू, एनसेलले अरबौं रुपैयाँ ठगेको छ, तर आज यो देशको सञ्चार मन्त्री एनसेलसँग मितेरी साइनो गाँसेर अगाडि बढिराख्नु भएको छ। आज वाइट बडीका घोटालाहरू आज टाढा जानु पर्दैन, अहिले पनि एयरपोर्ट जानुस् नेपाल।